नमस्ते मित्रहरू, यो देउमाई नगरपालिका अन्तर्गत यो देखिएको देउमाई खोला जितपुर तितिरी डाँडा आउँछ। तितिरी डाँडामा तितिरी डाँडा, नाङ्गल डाँडा, तोबाङ डाँडा। नानी आउनु आउनु, जाउँ जाउँ बोजूकोमा जाउँ जाउँ। Bye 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 bye. नक्कली नक्कली। यो फेसरिपाको माथि आङमाङ छ। अरे रे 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 रे, केटाकेटीहरू के गर्दैछन्? तिमीहरू के गर्दैछौ? के गर्दैछौ? यता हेर त, यता हेर न, के हेरेको? मैले तिमीहरूको भिडियो बनाइनँ है, बनाइनँ है। यता हेर न, मै लजाएको हेर न, लजावती। सरर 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 येशूको माया सरर। यो रुख, यो रुखको बोट के हो? के को बोट? अब कस्तो हुन्छ तितिरी? बच्छ बच्छ तितिरी? अनि कसरी तितिरी? लु खाउ त हेरौँ। तितिरीको बोटमा बसेर।
कति हुन्छ भने 66वटा हुन्छ।
66।
सायद गनौँ ल, त्यति पनि हो कि होइन ल। तिमी यहाँ हेर है त, तिमी यहाँ गन गन कति छ, अनि तिमीले आफै गन्यौ भने मात्रै त्यो स्पष्ट हुन्छ। अनि
कुन मान्ने भाइ?
गन्नु चाहिँ यो पुरानो करार छ नि, यो पुरानो करारका पुस्तकका नाम र छोटकरी सूचीबद्ध छ।
विषय सूचीमा लेख।
ल तिमीलाई सबै कुरा बुझाउँछु नि म है। अब यो यशैयादेखि उत्पत्तिदेखि मलाकीसम्मको पुस्तक चाहिँ 39वटा हुन्छ है। यो हेर्दा चाहिँ एउटा छ होइन, एउटा चाहिँ खाली पुस्तक एउटा लेखेको छ, तर यो चाहिँ होइन। यहाँ चाहिँ 66वटा पुस्तक छ बाइबलमा चाहिँ होइन, 27 कि 28 27वटा।
39 र 27 होइन, 27।
यति छ हेर त, यो चाहिँ नयाँ करार, यहाँ पुरानो करार भनेको छ नि, यो चाहिँ यहाँदेखि यति चाहिँ यहाँसम्म उत्पत्तिदेखि मलाकीसम्म भन्छ होइन, यो उत्पत्ति छ नि होइन, यहाँदेखि मलाकी, त्यो चाहिँ येशूको जन्म किन यो चाहिँ पुरानो करार होइन, यो चाहिँ गिन्ती गर्थ्यो, यहाँ चाहिँ पूजा गर्थ्यो, बलि चढाउँथ्यो होइन, यो पुस्तकभरि चाहिँ यहाँ है, यो पुस्तकभरि चाहिँ।
त्यो चाहिँ येशूको जन्मसम्म।
तर यहाँ चाहिँ आगमवक्ताको पुस्तकहरू, इतिहासको पुस्तक, राजाको पुस्तक, अनि प्रचारका पुस्तक, हितोपदेश, ज्ञान बुद्धि विवेकको पुस्तक चाहिँ यहाँभित्र छ होइन। यहाँदेखि यो नयाँ करार भन्छ नि, नयाँ करार, यहाँदेखि यता चाहिँ फेरि यो नयाँ नियम भन्छ के। यो नयाँ नियम चाहिँ फेरि मत्तीदेखि प्रकाशसम्मको पुस्तक छ है। यो मत्तीदेखि प्रकाशसम्मको पुस्तक चाहिँ येशू ख्रीष्ट आउनु भएपछि र उहाँको पुनरुत्थान र फेरि अब आउने आगमनको पुस्तकसम्मको पुस्तक चाहिँ यो हो। 27वटा कि 28 अरे भन्छ, 27वटा पुस्तक।
27वटा,
यो चाहिँ मत्तीदेखि सुसमाचारसम्मको पुस्तक छ है।
27 र 39,
यहाँ चाहिँ 27वटा, यहाँ चाहिँ 39वटा, जम्मा 27 र 39 चाहिँ कति 66वटा पुस्तक चाहिँ यहाँ बाइबलमा लेखेको छ है।
66 मिलेर एउटै बाइबल बनेको।
त्यो जम्मै यो चाहिँ कसरी लेख्यो भन्दाखेरि चाहिँ यहाँ ठुला ठुला आगमवक्ताद्वारा लेखेको कुरा छ। यहाँ चाहिँ दार्शनिक र यो उपन्यासको पुस्तक चाहिँ होइन, यो चाहिँ आगमवक्ताद्वारा परमेश्वरले दर्शन दिएर लेखेको कुरा, परमेश्वरको अभिषिक्त जनहरूले लेखेको पुस्तक हो यो चाहिँ। अनि कसैलाई मन परेर कथाको पुस्तक, अनि कसैलाई उपन्यासको पुस्तक, कसैलाई केही पनि होइन, यो चाहिँ प्रभुको पुस्तक हो के, प्रभुको वचन यो चाहिँ लेखेको। यहाँ चाहिँ हरेक मानिसहरूले 700 वर्षको अन्तरालमा धेरै धेरै वर्षको ग्यापमा प्रभुको जनहरूले लेखेको पुस्तक हो यो चाहिँ के। यो चाहिँ उत्पत्ति भनेको चाहिँ के भने यो संसारको सुरुवात कसरी भयो त होइन। अनि जल थल पृथ्वी, जल थल भनेको, जल भनेको अब समुद्र पानी, थल भनेको भूमि होइन। अनि त्यसमा पनि अब प्राणीहरू कसरी सृष्टि भए, मानव जाति कसरी सृष्टि भए, उड्ने पन्छी, घस्रने जन्तुहरू, अनि आकाशका ताराहरू, अनि चन्द्रमाहरू, ग्रह नक्षत्रहरू, अनि यस पृथ्वी, अनि पृथ्वी मुनि भएका खनिजहरू कसरी सृष्टि भए, परमेश्वरले कसरी आउने, सबै कुरा यहाँभित्र छ कि। अनि मानिसले कसरी पाप गरे, अनि कसरी परमेश्वरबाट उनीहरू चुकेर पापमा फसे, ती कुराहरू सबै, अनि पापलाई अब प्रायश्चित हुनको लागि के गर्नुपर्छ भन्ने विषयहरू सबै यहाँ लेखिएको छ कि भाइ। त्यस्तो है यो चाहिँ। यहाँ यता हेऱ्यो भने यो उत्पत्तिको पुस्तकमा त तन्त्र मन्त्र गरेको म पनि गरेको छ, तर तन्त्र मन्त्र त गरेको रहेछ त अब हामीले नि गर्दा हुने, बाइबलमा त गरेको रहेछ भन्ने चाहिँ होइन। तन्त्र मन्त्रको कुरा चाहिँ पुरानो करारमा थियो, त्यस पछाडि आएर चाहिँ येशू ख्रीष्ट चाहिँ आइसकेपछि ती तन्त्र मन्त्रको कुराहरू सबै कटौती भए, बलिदानको कुराहरू कटौती भए। कटौती किन भए भन्दाखेरि येशू चाहिँ हाम्रो लागि बलिदान हुनुभयो आजभन्दा 2024 वर्ष अगाडि संसारमा होइन। उहाँ चाहिँ कन्या मरियमको कोखबाट जन्म हुनुभयो उहाँ चाहिँ होइन। हामी जस्तो परमेश्वरलाई चाहिँ कुनै कुराको असम्भव छैन भाइ। हामी मानिसलाई चाहिँ श्रीमतीको खाँचो छ सन्तान जन्माउनको लागि होइन, पशुलाई सन्तान जन्माउनु, बाछा बाछी जन्माउनको लागि सन्तानको खाँचो छ, भालेको खाँचो छ होइन। यहाँ चाहिँ पवित्र आत्मा परमेश्वरलाई चाहिँ कुनै कुराको आवश्यक थिएन। त्यसकारण कन्या मरियम उहाँ चाहिँ कन्यामै गर्भधारण हुनुभयो जो पवित्र आत्माद्वारा है। अनि उहाँ चाहिँ कन्या मरियम चाहिँ गर्भधारण हुनुभयो किन परमेश्वरको पवित्र जन जो ख्रीष्ट येशू यस संसारमा आउनुभयो आजभन्दा 2024 वर्ष अगाडि। अनि तपाईँ र मेरो पापलाई उद्धार र मुक्ति दिनलाई उहाँले यस संसारमा फेरि आफ्नो प्राण बगाउनु भयो के, उहाँलाई चाहिँ क्रुसमा टाँगिए। यो धर्मशास्त्र पुरा हुनलाई यो भएको थियो। उहाँले चाहिँ कति 30 वर्षको उमेरदेखि होला आफ्नो कामहरू सुरु गर्नुभयो संसारमा। अनि 30 वर्षभन्दा अगाडि चाहिँ तिमी र म जस्तै, तिमी अहिले के गर्छौ अरे, ट्र्याक्टर चलाउँछौ होइन। म यतिखेर 30 वर्ष नपुगिन्जेल जाँड खान्थेँ, लडाइँ गर्थेँ, लापा खेल्थेँ। तर येशू चाहिँ त्यसो गर्नु भएन। 30 वर्ष पुग्नुभन्दा अगाडि चाहिँ उहाँको बाउ, त्यो चाहिँ शारीरिक बाउ थियो, अनि उसको नाम चाहिँ योसेफ। योसेफ चाहिँ के गर्थ्यो भने फर्निचरको काम गर्थ्यो कि। अनि त्यहाँ चाहिँ येशूले चाहिँ हेल्परको काम, मिस्त्रीको काम गर्नुहुन्थ्यो, सिक्नु बाउलाई सघाउनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँले चाहिँ 30 वर्ष पछाडि चाहिँ उहाँले आफ्नो काम सुरु गर्नुभयो, जो अचम्मको कामहरू प्रभुले गर्न थाल्नुभयो। जो काना नगरमा ती 5 घैला पानी, एउटा विवाह भोज थियो, त्यहाँ चाहिँ विवाह भोजमा दाखरस सिद्धिएको थियो। अनि त्यो दाखरस सिद्धिएपछि चाहिँ त्यो यहुदी संस्कार अनुसार चाहिँ त्यो दाख नहुनु चाहिँ त्यहाँ चाहिँ लाजमर्दको कुरो थियो कि मेजमान दिनलाई अथवा कुनै मान्छे आयो भने त्यो शोभा नै हुन्थेन। अनि त्यो बाँड्दा बाँड्दिउनेको दाखरस सिद्धिएपछि चाहिँ अब के गर्ने, त्यहाँ छक्क परे मानिसहरू होइन। अनि त्यहाँ येशूको आमाहरूले चाहिँ भने अब के गर्ने भनेर येशूलाई भनेपछि चाहिँ येशूले फेरि 5 घैला पानी, शुद्ध पानी, धारादेखि थापेको पानी घैलामा, ठुल्ठुलो घैलामा भर्न लाउनुभयो। अनि त्यसलाई चाहिँ परमेश्वरले त्यो पानीलाई चाहिँ, शुद्ध पानीलाई चाहिँ दाखरस भनेको एउटा मदिरामा उनीहरू दाखरस भनेको एउटा फेरि खान योग्य होइन, नसालु पदार्थ उहाँले बनाउनु भयो वचनद्वारा। त्यसरी अचम्मको कामहरू गर्न सुरु गर्नुभयो क्या 30 वर्ष पछाडि चाहिँ परमेश्वरले है। पहिलो काम त्यो थियो। अनि त्यसो गरेर धेरै 2 रोटी अनि 2 माछा र 5 रोटीले 4000लाई खुवाउनु भयो। अनि त्यस पछाडि 12 डालोहरू उब्रेको छ। अनि उहाँको वचनले भूत आत्माहरू निस्किएको छ, दुष्ट आत्माहरू निस्किएका छ, धेरै रोगी बिरामीहरू निको भएका छन् होइन। अनि त्यो अचम्म अचम्मको कामहरू चाहिँ परमेश्वरले त्यसरी गर्नुभएको छ भाइ है। वचन चाहिँ त्यस्तो शक्तिशाली छ है। बुझ्यो? धेरै त बुझेनौ, अलिअलि बुझ, धेरै बुझ्नु पर्दैन।